के भगवान रामको ग्रह दशा ठिक थियो? के भगवान गौतम बुद्धको ग्रह दशा ठिक थियो? मित्रहरू, के भगवान श्रीकृष्णको ग्रह दशा ठिक थियो? मित्रहरू, महात्मा गान्धीको ग्रह दशा ठिक थियो? मित्रहरू, चाणक्य आचार्यको के ग्रह दशा ठिक थियो? नो मित्रहरू, कर्तव्य थियो उहाँहरूसँग। तपाईले धेरै सुन्नुभएको होला, मैले जीवनमा केही गर्न सकिनँ, अगाडि बढ्न सकिनँ, मेरो भाग्य खराब रहेछ, मेरो ग्रह खराब रहेछ, मेरा आफ्ना आफन्तले साथ दिएनन्, मलाई खुट्टा तानेर लडाउने प्रयास गरियो, त्यसैले म अगाडि बढ्न सकिनँ भन्ने कुराहरू धेरै सुन्नुभएको होला। मित्रहरू, यो झुट कुरा हो, यो झुट कुरा हो, यो बहाना कुरा हो। यो कुरा गरेपछि आफैले आफैलाई विकसित गर्नु पर्दैन भनेर च्यालेन्जबाट बाहिर निस्किएको कुरा हो, यो झुट कुरा हो। मित्रहरू, जीवनमा कहिले पनि अगाडि बढ्नको लागि यी पछाडिका कुराहरू धेरै आवश्यक पर्दैनन्। अगाडि बढ्नको लागि एउटा चिजको एकदमै बढी र ठुलो आवश्यक पर्छ। त्यही चिजले हामीलाई च्यालेन्ज एक्सेप्ट गर्न लगाउँछ अनि त्यही चिजले हामीलाई नयाँ बाटो खोज्न प्रेरित गर्छ। लड्नु परे पनि लड्नमा हामीलाई त्यहाँ त्यही चिजले लगाइन्छ। मित्रहरू, त्यो चिज के हो? भेरी इम्पोर्टेन्ट चिज, त्यो चिज हो मित्रहरू रिजन। मित्रहरू, जीवनमा अगाडि बढ्नुपर्ने स्ट्रङ रिजन हुन जरुरी छ। स्ट्रङ रिजन भएन भने कहिल्यै पनि जीवनमा अगाडि बढ्न सकिँदैन, च्यालेन्ज फेस गर्न सकिँदैन, नयाँ ठाउँ खोज्न सकिँदैन, आफ्नो कम्फर्ट जोन तोडेर अगाडि बढ्न सकिँदैन। मित्रहरू, रिजन भएन भने सिम्पल चिज छ। जस्तै तपाईसँग अहिले पैसा छैन, तपाईसँग अहिले समय पनि छैन, जस्तै साँझको समय भइसकेको छ, अनि जस्तै तपाईसँग कुनै ठाउँमा पुग्नको लागि साधन पनि छैन। मित्रहरू, समय थिएन, साधन थिएन, तपाईसँग पैसा पनि थिएन। अचानक तपाईको घरमा कोही बिरामी पर्यो, मतलब अचानक हस्पिटलमा पुर्याउनु पर्यो। अब के स्रोत नहुनुले, साधन नहुनुले, पैसा नहुनुले, समय नहुनुले त्यो बिरामीलाई हस्पिटल लिएर जानको लागि रोक्न सक्छ? रोक्न सक्दैन मित्रहरू, किनकि त्यहाँ बहाना गर्ने समय नै छैन। त्यहाँ बहाना गरियो भने कसैको जिन्दगी तलमाथि हुन सक्छ, ज्यान पनि जान सक्छ। के त्यहाँ बलियो भयो मित्रहरू, जसले गर्दा हामीसँग समय, पैसा र साधनको अभाव हुँदा पनि हामी हस्पिटलसम्म पुग्न सफल भयौँ। हस्पिटलमा हामीले लिएर त जसै जान्छौँ नि त, चाहे जस्तो सुकै परिस्थिति होस्, हामीले गुहारेर होस्, हामीले जेसुकै गरेर। सो मित्रहरू, के भयो त्यहाँनिर? रिजन स्ट्रङ भयो। मित्रहरू, रिजन स्ट्रङ भयो भने मात्रै हामीले कार्य गर्न सक्छौँ। सो यदि तपाईँ आफ्नो जीवनमा मैले केही गर्न सकिनँ भन्नुहुन्छ भने बाहिरको दुनियाँलाई हेर्न छोडेर आफैले आफैभित्र एउटा रिजन खोज्नुहोस्, आफैले आफैभित्र एउटा भोक पैदा गर्नुहोस्। मित्रहरू, भोकले मात्र मान्छेलाई खानासम्म पुर्याउनको लागि कोसिस गराउँछ। मित्रहरू, तपाईँले देख्नुभएको होला, एउटा टिभीमा हुन्छ नि, टिभीमा देखाइएको हुन्छ, जेब्रा हुन्छ नि, जेब्रा तीन परिस्थितिमा हिँड्छ। जस्तै अगाएको परिस्थितिमा ऊ अगाएको छ भने उसको हिँडाइको चाल मस्त हुन्छ, सुस्त हुन्छ, ऊ तीव्र गतिले हिँड्दैन। मित्रहरू, यो एक अवस्था भयो। त्यसै गरी दोस्रो अवस्थामा ऊ जस्तै अलि पर खाना देखेको छ, उसलाई भोक लागेको छ। भोक लागेको बेलामा हुनसक्छ उसको पहिला अगाएको स्पिडमा ऊ 2-4 किलोमिटरमा हिँडेको थियो भने भोकलाई उसले मेटाउनको लागि ऊ 10 को स्पिडमा हिँड्न सक्ला। मित्रहरू, त्यही जेब्रा हो, त्यही ठाउँमा होस्, यदि परिस्थिति अलगै छ, जस्तै उसलाई पछाडिबाट सिंहले लखाटेको छ भने के त्यो जेब्राको स्पिड पहिला हिँडेको जत्तिकै हिँड्ला अथवा तीव्र गतिले हिँड्ला? मित्रहरू, सिम्पल छ, ऊ तीव्र गतिले आफूसँग जति क्षमता छ त्यो क्षमताको 100% प्रयोग गरेर अगाडि बढ्छ। वाइ मित्रहरू? किनकि मित्रहरू रिजन बलियो भयो। सिचुएसन कस्तो आयो? Do and die situation आयो। मित्रहरू, हामी सफल नहुनुको कारण, हामीले कम्फर्ट जोन नतोड्नुको कारण बाहिरका कुनै ग्रह दशा, कुनै परिस्थिति तीहरू होइनन्। मित्रहरू, हामीले हाम्रो माइन्डको लिमिटेसनलाई कहिले पनि तोड्न सकेनौँ। हामीले आफैले कम्फर्ट जोनमा ठिक छ, फलानाले त त्यही गरेको छ, ढिस्कानाले पनि त त्यति उपलब्धि गरेको छ, म पनि यही ठाउँमा यसरी नै एडजस्ट हुन सक्छु। मित्रहरू, एडजस्ट हुनुले नै जिन्दगीलाई बर्बाद बनाएको छ, जिन्दगी डुबेर जान्छ। मित्रहरू, एकजना टिचरले एउटा एक्सपेरिमेन्ट गरेका थिए जहाँ भ्यागुतालाई एउटा सानो धिउरोमा राखेर ग्यास चुलोमाथि आगो जलाए। मित्रहरू, पानी तात्न थाल्यो, भ्यागुताले अलिकति खतरा भएको महसुस गरेको थियो। मित्रहरू, खतरा भएको महसुस हुन बित्तिकै उसले जम्प मार्नुपर्ने थियो, उसले जम्प मारेन। मित्रहरू, ऊ आफूसँग तागत भएको बेलासम्म त्यहीँ एडजस्ट गर्न थाल्यो। उसले खट्टपट्ट भयो, यता खट्टपट्ट भयो, एडजस्ट गर्न थाल्यो। जब पानी अझै तात्दै गयो त्यसपछि उसले जम्प हान्ने कोसिस गर्यो। जम्प हान्ने कोसिस गर्दा ऊ जम्प हानेर बाहिर निस्कन सकेन, किनकि उसले पहिलाको पानीमै आफूलाई एडजस्ट गर्न लागेको थियो। मित्रहरू, यो स्टोरीको सिम्पल पार्ट यो हो कि हामीले हामीलाई अहिले समय भएको बेलामा एडजस्ट नगरौँ। जहाँ कसैले मलाई खुट्टा तान्यो भनेर नबसौँ, जहाँ मेरो ग्रह दशा बिग्रेको रहेछ भनेर नबसौँ। मित्रहरू, बिग्रेको ग्रह दशा यो संसारमा युग युग पहिला पनि थियो र युग युग पछिसम्म पनि रहिरहनेछ र आज पनि छ। मित्रहरू, के भगवान रामको ग्रह दशा ठिक थियो? के भगवान गौतम बुद्धको ग्रह दशा ठिक थियो? मित्रहरू, के भगवान श्रीकृष्णको ग्रह दशा ठिक थियो? मित्रहरू, यो संसारमा क्रान्तिकारी परिवर्तन लिएर आउने महात्मा गान्धीको ग्रह दशा ठिक थियो? मित्रहरू, चाणक्य आचार्यको के ग्रह दशा ठिक थियो? नो मित्रहरू, कर्तव्य थियो उहाँहरूसँग कम्फर्ट जोन छोडेर अगाडि बढ्ने र यो संसारलाई एउटा परिवर्तन लेभलमा लिएर आउने अठोट थियो, सोच थियो। सो यदि रिजन एकदमै स्ट्रङ छ भने कहिल्यै पनि मित्रहरू हामीलाई बाहिरको बहानाले बाँध्दैन। बाहिरको बहानाले हामीलाई तब मात्रै बाँध्छ मित्रहरू जब हामीले बाहिरको परिस्थिति स्वीकार गर्न सक्छौँ, आफ्नो मनस्थितिको भावलाई चेन्ज गर्न चाहँदैनौँ, तब हामीलाई कम्फर्ट जोनले बाँध्छ र हामीले बहाना गरेर अगाडि बढ्न कोसिस गर्दैनौँ। मित्रहरू, यहाँलाई यो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालका भिडियोहरू तपाईँहरू समक्ष लिएर आइरहनेछु। तबसम्मको लागि आज बिदा दिनुहोस्। Thank you very much. नमस्ते।